दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ नारायणहिटी दरबार अगाडि राजाको समर्थकहरूले चाहिँ यो चाहिँ नारा जुलुस गरेर आइसकेको दृश्य देख्न सक्नुहुन्छ। यति बेला एकदमै भिडभाड भइरहेको छ। राजा चाहियो राजा चाहियो भनेर चाहिँ एकदमै राजावादी समर्थकहरूले चाहिँ नारा जुलुस गरेको तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ। यति बेला चाहिँ पुलिस प्रशासनले पछाडिबाट चाहिँ धकेलेको दृश्य देख्न सक्नुहुन्छ भने अगाडिको नारा जुलुसका मानिसहरूले पनि अत्यन्तै तपाईँहरूले भिडभाड चाहिँ देख्न सक्नुहुन्छ, पेलपाल गरेको यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला हाम्रो देशमा चाहिँ फागुन 25 गते राजा पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह आइसके पछाडि उहाँको समर्थनमा देखिएको ठुलो जनसागरले गर्दाखेरि अब राजा आउनको लागि चाहिँ तयार हुँदाखेरि सम्भव छ भन्ने कुरा चाहिँ एउटा ठुलो सङ्केत पनि गरिरहेको थियो। त्यस अनुसार चाहिँ थुप्रै मानिसहरू चाहिँ राजाको समर्थनमा उत्रिदेखिसके पछाडि अब देशमा साँच्चीकै जनताको लागि चाहिँ राजा नै आवश्यक भएको राजावादीहरूले चाहिँ यति बेला चाहिँ महसुस गरेर अब हामीले राजा ल्याउनै पर्छ ल्याउनै पर्छ भनेर अब राजा चाहियो राजा चाहियो भनेर विरोध प्रदर्शन गरेको तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो देशमा राजा अब आउनुपर्छ, राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाएर आज विरोध प्रदर्शन भइरहेको छ। अब नारायणहिटी दरबारलाई कब्जा गर्नुपर्छ भनेर राजावादी समर्थकहरू आइसकेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अब राजा केही दिनमै यो नारायणहिटी दरबारमा प्रवेश गर्दै हुनुहुन्छ, सिंहासन सम्हाल्दै हुनुहुन्छ भनेर राजावादीहरूले भन्दै आउनु भएको छ। अब के साँच्चीकै परिणत हुन सक्छ त? अब यो हाम्रो गणतन्त्र मुलुकमा के राजावादी चाहिँ राजतन्त्र फर्किन के सम्भव छ त? यो कुरा चाहिँ सबैको मनमा यति बेला चाहिँ चासोको विषय बनिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक मानिसहरूले यति बेला चाहिँ के हुन्छ देशमा चिन्तन गर्ने बेला आइरहेको छ। नेपालका गणतन्त्र व्यवस्थाका मानिसहरूले, नेताहरूले केही समय अगाडि राजतन्त्रको काम छैन, हाम्रो देशमा चाहिँ आउन सम्भव पनि छैन, कहिले पनि आउने कुरा होइन, कदापि हुन सक्दैन भनेर चाहिँ भन्नुभएको थियो भने पूर्व राजा ज्ञानेन्द्र जब फागुन 25 गते आउनुभयो पोखराबाट, अनि त्यस पछाडि उहाँको समर्थनमा जनसागर उर्लिए पछाडि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्थ्यो।
कारण र नेपाली बाहिर गएका नेपालको देशको आज पासपोर्ट फ्याँकिने, अमेरिकाले फ्रड भन्ने, जता गयो त्यतै नेपालीको निन्दा हुने, नेपाली सारा बेरोजगार भएर लुक्नुपर्ने, सारा मानिसहरू बाहिरको भरमा पर्नुपर्ने, रेमिटेन्समा देश हुनुपर्ने, देशको अवस्था नाजुक भएको हुँदा महाराज धिराजलाई समर्थन गर्दै यो देशको अवस्था र व्यवस्था पल्टाउनुपर्छ। राजालाई यो नारायणहिटी दरबारमा राखेर संवैधानिक राजा, प्रत्यक्ष प्रधानमन्त्री, सबै जात जातिको समानुपातिक व्यवस्था, देश सबैको साझा सहित किराँत, बौद्ध, हिन्दू, मुस्लिम र हिन्दू सहितको संयुक्त अधिराज्य नेपाल भनेर कोही पाखा कोही लाखा नपर्ने गरी 4 वर्ण 36 जातको साझा फुलबारी बडा महाराज राज पृथ्वीनारायण शाहले बक्से बमोजिम सोही बमोजिम देशको शासन चल्नुपर्छ। मौसुफ शासन गर्ने होइन, मौसुफ अभिभावक, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यही प्रधानमन्त्रीले आफ मन्त्रीहरू चुन्ने र विगतका महाकाली जस्ता राष्ट्रघाती सन्धिहरू दुई तिहाईले पास गरे पनि राजाले रोक्ने खालको संविधान चाहिँ यो देशमा संशोधन या बन्नुपर्छ। अबदेखि राष्ट्रघात हुनु हुँदैन। नेपाली परजीवी होइन, यहाँका खानी उद्योग कल कारखाना बेचिए कल कारखाना, नदी नाला, पर्यटन, जडीबुटी, वन्यजन्तु सबैलाई अग्रभागमा अगाडि लगेर यो देशको सुशासन हुनुपर्छ।
मेरो बुवालाई एउटा के अनुरोध भने तपाईँ नारायणहिटी अगाडि बसेर यसरी बोलिरहनु भएको छ गणतन्त्रको यो देशमा, यदि पछि राजा आइहाल्यो भने कदम कदापि फेरि तपाईँ बोल्न नपाउनु होला, तसर्थ इच्छा अनुसार गणतन्त्र हुँदै बोल्नु होला है, राजा पछि बोल्न नपाउनु होला।
यही छ मेरो कामना। हजुर हजुर,
फेरि
म त राजाको प्रत्यक्ष महेन्द्रको राजाको शासन हेरेको अहिले 68 वर्षको भएँ र वीरेन्द्रको शासन पनि हेरेँ र ज्ञानेन्द्र महाराजसँग त प्रत्यक्ष भेटेको पनि छु। राजा कहिले पनि एकदम लोक सम्मतिमा चल्ने नेपालको राज संस्था हो, यो दलालीको झोले जस्तो चाहिँ चल्ने राज संस्था होइन।
जसरी स्वतन्त्रता अनुरूप बोलिरहनु भएको छ नि त्यसरी त बोल्न पाइँदैन भन्ने कुरा त सहमत हुनुहुन्छ नि।
अनि बोले पहिला पनि बोलेकै हो नि, पम्फादेवी भनेकै हुन् यिनीहरूले, यहाँ पैसा छ भनेकै हुन्, ज्ञाने चोर देश छोड्ने नारा पनि लगाएकै हुन्। राजाले के गर्नुभयो खोइ? अहिले राजाले हत्यारो
तपाईँले लाउनु हो नि त त्यो नारा त, तपाईँले लगाउनु हो नि त,
त्यो केही भिडमा केही भयो होला,
लगाएँ भन्नु न।
स्वीकार्नु न, लगाएको चिज त लगाएँ भन्नु न।
म त्यो बेला पनि म राजालाई नै स्वीकार गर्थेन गर्न त।
हो त, नारा लगाउनु भयो कि लगाउनु भएन?
राजा देश
ज्ञानेश्वर जेश्वर
ज्ञानेश्वर मैले भनिनँ। ए मैले पशुपति भक्त महर्जनलाई टेलिफोन गरेँ स्वयं, तत्काल गिरिजाप्रसाद कोइराला भेटेर राजालाई संवाद गरियोस्, नेपालमा राजा पनि रहोस्, प्रजा पनि रहून्, यो देशमा सारा मिलमिलाप होस्, कसैले कसैलाई निषेध नगर्नु भन्दाखेरि यो महाकाली बेचुवा दलालहरूले चाहिँ राजालाई निषेध गरेकाले आज एक दिन त ढुङ्गो पनि बोल्छ भनेर मौसुफ सरकारले बोलिबक्सेको थियो। आज ढुङ्गो बोल्दैछ, हामी पनि बोल्दैछौँ।
तपाईँहरूको बानी भइसक्यो कि होइन, अरूको विरोध गर्ने चाहिँ बानी भइसक्यो, सडकमा आउने बानी भइसक्यो। हिजो राजाको पाला पनि त्यही, आजको पनि त्यही हो।
होइन, बानी होइन, होइन, राजा आउनुपर्छ भने राजा अधिकार सहित संवैधानिक राजा हुनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्रीले यहाँ शासन गर्नुपर्छ।
धमिलो पानीमा माछा मारेर यो अनुहार जनता सामु देखाउने थोरै सानो रहर त हो, इमान्दारी।
होइन, केही यहाँ केही देखाउनु छैन। यो देश अभिभावकीय राजा, प्रत्यक्ष जनताले चुनेको प्रधानमन्त्री, सबै जात जातिको समानुपातिक व्यवस्था, मन्त्रीहरू सुस्त 20-25 जनाको प्रधानमन्त्रीले चुन्ने र सबै जाति एउटा नेपाल एउटा अधिराज्य रहनुपर्छ। त्यसमा किराँत, बौद्ध, हिन्दू, मुस्लिम र हिन्दू अधिराज्यको धर्म सापेक्ष राज्य यो देशमा रहनुपर्छ भन्ने र राजालाई चाहिँ इज्जत र सम्मान गर्नु भन्ने हाम्रो इच्छा छ।
राजाको समर्थनमा गणतन्त्रको विरोध गर्दै आउनुभएका छ। त्यसमा पनि एउटा चाहिँ युवा यति बेला चाहिँ कलिलो उमेरमा पनि फेरि एउटा हामीले चाहिँ उहाँको चाहिँ यो गणतन्त्रको विरोध गर्दै आउनुभएको छ। पक्कै पनि गणतन्त्र विरोधकै लागि आउनुभएको हो कि सर के हो?
होइन, हामी चाहिँ अब राष्ट्रप्रेमी हो होइन। गणतन्त्र राजतन्त्र भन्ने त्यो बेग्लै छुट्टै बाटो हो। राजतन्त्र भए पनि गणतन्त्र भए पनि देशलाई बचाउनुपर्छ। हामीले देशप्रेमी हो नि त, राष्ट्रप्रेमी। हाम्रो राष्ट्र कहाँसम्म गइसकेको छ भन्ने, पहिला कहाँ थियो र अहिले कहाँ छ भन्ने त त्यो देखाइरहेको छ नि। हामीलाई नेता चाहिएन, कुनै राजा चाहिएन, तर राष्ट्र चाहियो नि त। हामी रहेन भने, हाम्रो देश रहेन भने हामी कसरी रहन्छौँ?
तपाईँ राजाको पक्षमा पनि हुनुहुन्न, नेताको पक्षमा पनि हुनुहुन्न, तर देश चाहिँ बनोस् भन्ने पक्षमा हुनुहुन्छ।
हामी राष्ट्रप्रेमी हो, राष्ट्रप्रेमी हो। राष्ट्रलाई बचाउने भनेको चाहिँ राजा हो नि त। त्यसकारण राजालाई प्रेम गरेको हो नि त।
तपाईँले पनि देख्नुभयो होला नि, अहिले चाहिँ केही समय पहिले चाहिँ नेपालको प्रधानमन्त्री यति बेला पनि प्रधानमन्त्री नै हुनुहुन्छ उहाँ ठ्याक्कै केपी शर्मा ओलीले चाहिँ नेपालको चाहिँ पूर्व पश्चिमको सिमाना चाहिँ तपाईँहरूले चाहिँ आफ्नो देशमा ल्याएर देखाउनु भयो होइन। अब देशको लागि चाहिँ थुप्रै मानिसहरूले चाहिँ देशको परिवर्तनको लागि एउटा चाहिँ हामी जस्तै युवाहरू चाहिँ अहिले चाहिँ भर्खरै भर्खरै संसदमा चाहिँ प्रवेश गरेर देशको मुहार परिवर्तन गर्छ भनेर चाहिँ थुप्रै दलहरू उदाइरहेका छन्। स्वतन्त्रता पनि हाम्रो त्यत्तिकै देख्न सकिन्छ। यो उदाउँदो अवस्थालाई फेरि हामीले राजतन्त्रलाई किन परिवर्तन गर्नु पर्यो सर?
होइन, किनभने केपी ओलीले कुनै कुनै ठाउँबाट ल्यायो त कुनै ठाउँबाट लगेको पनि छ नि त।
किन आउनु पर्यो राजतन्त्र?
एउटा कानबाट सुन्ने अर्को कानबाट फाल्नु र नसुन्ने एउटै होइन र। त्यसर्थ उसले भने चाहिँ कुनै ठाउँबाट ल्याएको छ भने कुनै ठाउँबाट फालेको पनि छ नि त। एउटै त्यो उखान टुक्काले मात्रै के हुन्छ र, राष्ट्र चल्दैन नि। 8 पास गरोस्, जति गरोस् त्यसमा डिफ्रेन्स परेन नि त। उखान टुक्काले हुँदैन। हाम्रो देश कसरी बचाउने? हाम्रो अगाडि देखेको छौँ त्यो राजतन्त्रको अगाडि नै त्यो युएस उसको ऊ छ नि होइन। त्यसकारण त्योभन्दा पहिले चाहिँ राष्ट्रको नेपाली भन्दा वीर गोर्खाली भन्दाखेरि कुनै पनि देशमा काम थियो नि त। अहिले हेर्नु त त्यत्रो बेइज्जत भइरहेको हुन्छ। त्यसर्थ म भन्न चाहन्छु कि राजा ल्याइसकेपछि केही सुधार हुन्छ भन्ने मलाई आश छ।
तर व्यवस्था परिवर्तन भयो नि सर। केही समय पहिले चाहिँ राजतन्त्र नेपालमा थियो, त्यसपछि गणतन्त्र आइसके पछाडि पनि जनताको बरु हामी सबैले देखेको कुरा जनताको अवस्था फेरिएन, तर व्यवस्था फेरि जुनसुकै फेरे पनि विकास हुँदो रहेनछ भन्ने कुरा हामीलाई थाहा भएको होइन र सर?
होइन, त्योभन्दा पहिले चाहिँ अब राजाले ल्याएको हो नि त। त्यत्रो त्यो कारखानाहरू थिए, कारखानाहरूले पनि त्यो उ गरेको थियो। त्यो कारखाना कहाँ गयो त खै? त्यो जनताको भरमा थियो कि नेता आयो भने, गणतन्त्र आयो भने चाहिँ अलिक केही हुन्छ कि भन्ने आश थियो नि त। तसर्थ अब भने छैन, अब आश छैन नि त।
त्यति बेला चाहिँ जति बेला त्यति बेला चाहिँ विकास हुन्थ्यो।
अब त्यो आश सुन्नु न,
कल कारखाना खोल्नको लागि चाहिँ थुप्रै मानिसहरूले राजाले चाहिँ 50% आफ्नो करकै रूपमा चाहिँ राजालाई तिर्नुपर्ने अवस्था थियो, राज्यलाई होइन राजालाई। तर त्यस्तो अवस्था थियो, कुनै पनि मान्छेलाई उसको चाहिँ असक्षम परिवार सन्तानहरू सबै सक्षम हुन्छन् हुँदैन भन्ने त हामीलाई थाहा छ नि सर होइन। तपाईँ जति सक्षम हुनुहुन्छ तपाईँको दाइ नहुनु सक्नुहुन्छ अथवा तपाईँभन्दा धेरै पनि हुन सक्नुहुन्छ होइन। त्यसैले राजा भनेको कस्तो अवस्था आइरहेको भने देशमा चाहिँ जो लङ्गडो भए पनि राजा हुन पाउने भयो, तर देश विकासको लागि उसँग भिजन हुने क्यापासिटी हुने त्यस्तो अवस्था त नहुन सक्छ नि त होइन सर?
त्यो त अब हाम्रो यो आङ्लामा छ नि, यो आङ्लामा यो मोटो छ, यो पातलो छ, यो अग्लो छ, यो त्योभन्दा अलि होचो छ, योभन्दा सेप छ। एउटै घरको मान्छे भने त फरक हो नि त। यो हात भनेको चाहिँ एउटा राष्ट्र हो।
देश बनाउनको लागि त सक्षम मान्छे खोज्नु न सर।
राष्ट्र म भन्छु
तपाईँहरू हामी जस्तो युवाहरूले चाहिँ अवस्था राजालाई नै रोज्नको लागि कुन दिन आयो सर?
देश बनाउनलाई सक्षम मान्छे ल्याइदिनु सुन्नुहोस्।
राजाले किन भने, राजाले किन भने, राजाले किन यो राष्ट्रको लागि आफ्नो गोत्र स्वयं त्यागेको छ कि छैन?
हामी पढ्दै गरेको ब्याचलरको युवा है, ब्याचलरमा स्टडी गर्दैछौँ हामी, हाम्रो भविष्य उनीहरू छ होला भन्नुहोस् त, को कहाँ गयो?
राजाले आफ्नो गोत्रसम्म त्यागेको छ कि छैन? राष्ट्रको लागि हो नि त, यो जनताको लागि हो नि त, जनता बचाउनको लागि हो नि त।
हाम्रो भविष्यवाणी छ भन्नु न।
अनि हो कि होइन भन्नु त?
अमेरिकाले फ्लड भन्छ, सबै देशले फ्लड भन्छ, तपाईँले त्यो प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्नुहुन्छ होइन, प्रत्यक्ष निर्वाचित गरेर प्रधानमन्त्री गर्नु न, त्यसपछि हामी प्रधानमन्त्री मान्छौँ।
राष्ट्रले त्यो राजाले आफ्नो गोत्र त्याग्यो त, सन्यास लगिसक्यो, सन्यास लगेर अब राजा पदमा उपाधि
स्वयं आफैले प्रधानमन्त्री भएर
तपाईँलाई
पाउनु भएन
प्रधानमन्त्री मान्दैनौँ नि त।
एउटा कुरा थाहा होला सर होइन, जति बेला चाहिँ यति बेला पनि हाम्रो देशको नेताहरूसँग जो नजिक नजिक हुन्छ उसको अवस्था एकदमै राम्रो हुन्छ, उसको गाडी हुन्छ होइन, उसको घरै हुन्छ, सहरमै हुन्छ, राजधानीमै हुन्छ, हो कि होइन सर?
भन्नु।
यो कुरा सत्य स्वीकार्नुहुन्छ?
हो, त्यो एउटा हाम्रो सुन,
स्वीकार्नुहुन्छ नि सर? त्यस पछाडि अब हामीले चाहिँ त्यति बेला कुरा गर्ने बिर्सन भएन, जब राजाको नजिकमा जसले बक्सिस पाउँथ्यो उसको नजिक हुन्थ्यो, उनीहरूको चाहिँ नातादारहरू हुन्थ्यो होइन, उनीहरूको अवस्था पनि के छ अझै पनि तपाईँलाई थाहा छ?
हामी विकास समयअनुसार परिवर्तन हुन्छ सर। हेर्नु,
एउटा संस्कृतमा श्लोक भनेको छ, अधमा धनमिच्छन्ति धनमानम च मध्यमा उत्तमा मानमिच्छन्ति मानही ममिता अधम। जो उत्तम व्यक्ति हुन्छ नि उसले चाहिँ आफ्नो राष्ट्रको मानलाई नै धन मान्छ, आफ्नो सम्मानलाई नै धन मान्छ।
बरु यसो भनौँ न सर, हाम्रो देशमा जसले विकास गर्ने सोच बोकेको छ, जसको क्षमता छ, बरु त्यसलाई राजा बनाऊ, ठिक हुनुहुन्छ? स्वीकार्नुहुन्छ?
हजुर,
राजा हुनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। त्यसपछि उसले गर्व पनि गरोस् प्रधानमन्त्री हुँ भन्ने, त्यो आफैले हुँ हुँकार गरेर।
एउटा हामी सक्षम मान्छेलाई राजा बनाउन खोजौँ, हो ठिक छ?
यहाँ सुन्नु हो, सक्षम मान्छेलाई होइन, हामीले चाहिँ राजा ज्ञानेन्द्र शाह नै हुनुपर्छ, हुनुपर्छ।
ज्ञानेन्द्र शाह नै हुनुपर्छ भन्ने छैन, हुनुपर्छ। त्यसो भए त अल्पवक्त भइसक्यो नि सर, होइन र?
कसैले कसैले के भन्छ भन्दा, कसैले के भन्छ, उहाँको प्रधानमन्त्रीले गर्ने हो नि त, प्रधानमन्त्रीले गर्ने हो नि त, राष्ट्रपतिले विकास गर्नुहुन्छ त?
देश बनाउँछ अर्को मान्छे आएर राजा बनेर चाहिँ देश बनाउँछ भन्दै गर्दा त्यसो भए त किन चाहियो त राजा, किन चाहियो त?
प्रधानमन्त्री राजा त हामीलाई चाहिन्छ, राजा त हामीलाई चाहिन्छ,
प्रधानमन्त्री गरौँ भनौँ नि त।
राजाले किन भने राजाले
एनी how चाहिन्छ। र हाम्रो गौरव खोइ, हाम्रो गौरव खोइ?
भने आफ्नो आफ्नो गोत्रै त्यागेको छैन र।
तपाईँले त्यहाँ तपाईँले यो प्रश्न प्रधानमन्त्रीज्यूलाई सोध्नु न, हिजो प्रचण्डज्यूले गर्नुभएको थियो नि भाषण, त्यो प्रश्न उहाँ सोध्नु न, उहाँले के भन्नुभएको छ, मूर्ति चोर भन्नुभएको छ, के के भन्नुभएको छ होइन?
हो त्यो त रहेछ नि, हामीलाई थाहा नभएको कुरा रहेछ नि होइन?
त्यो प्रश्न उहाँले भन्नुभएको उहाँबाट
उहाँले चाहिँ भाइमारा भनिदिनु भएन, थाहा पाउनु भएन त।
मैले सुनेको त्यो प्रश्न उहाँले हजुरले किन सोध्नु भएन उहाँलाई? उहाँले कुनै किन सोध्नु भएन प्रचण्डज्यूलाई त्यो प्रश्न?
उहाँले चाहिँ खुल्ला रूपमा चुनौती दिनुभयो नि त,
त्यो प्रश्न हजुरले त्यो विश्लेषण गरेर माग्नु पऱ्यो नि त उहाँलाई, के आधारमा भन्नुभएको भनेर।
त्यो सत्य कुरा होला, हामीलाई थाहा नभएको कुरा होला।
त्यो सत्य कुरा त उहाँलाई डर भएर सत्य, अब डर हुँदा यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, राजनीतिक जे भए पनि यहाँ सुन्नु, त्यो कालखण्ड के होइन, त्यो उतिखेर उनीहरूले गणतन्त्र के ल्याउने चक्करमा आफै राजा भएको हो त्यो होइन, तिनीहरूले आफैले आफूलाई राजा मान्छ, हामी त मान्दैनौँ है।
उहाँ चाहिँ राजनीतिक व्यक्ति हो, उहाँले चाहिँ हिजो त्यो कालखण्डलाई बुझेर आउनुभएको हो।
अनि उहाँले जे जे बग्नु भएको थियो नि हिजो, त्यो चाहिँ उहाँलाई आफूलाई भारी पर्छ।
राज संस्था नेपालको लागि आवश्यकता होइन, अपरिहार्य हो। नेपालको माटो सुहाउँदो राजा पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी हो त्यतिकै भन्नुभयो होइन। हाम्रो देश विभिन्न जात जातिको फुलबारी हो। हामी यहाँ छेत्री छौँ, बाहुन छौँ, तामाङ छौँ, गुरुङ छौँ, श्रेष्ठ छौँ, होइन, कोही दलित छौँ। हामीलाई सबैलाई
हामी सबैलाई संविधानले बाँधेको छ,
संविधानले बाँधेको छ। तर यो सिस्टमले हामीलाई विभाजन गर्न खोजेको छ। सङ्घीयता नेपालको लागि बिख हो, जसले गर्दा नेपालमा विकास हुनै दिँदैन।
तर नेपाली जनताको लागि, नेपालको जनताको लागि चाहिँ अब हरेक घरमा चाहिँ घर घरमा सिंहदरबार जानुपर्छ।
नेपालको अर्थतन्त्रले
जनताका चाहिँ समस्याहरू चाहिँ बुझ्नको लागि चाहिँ हामी प्रत्यक्ष घरमै गएर सिंहदरबारको महसुस गर्नुपर्छ र समस्याहरू बटुलेर हामीले समाधान गर्नुपर्छ भने देशमा सङ्घीय लोकतन्त्र गणतन्त्र व्यवस्थाको संविधान आयो र संविधानबाट चाहिँ यो सङ्घीय शासन प्रणाली चाहिँ सुरु भयो।
नै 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 त्यो गलत हो, त्यो गलत एकदम गलत
अनि जनताको विकास हुनको लागि चाहिँ भर्खरै हामी चाहिँ जुटेका छौँ भनेर चाहिँ यति बेला चाहिँ ऊ भइरहेको छ भने तपाईँहरू चाहिँ विरोधै गर्न लाग्नुभयो सर, किन होला?
नै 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 भाइ, म यो प्रष्ट कुरा भन्छु है, यो संविधानै ठिक छैन। यो संविधान 2072 सालमा कसैको स्वीकारोक्तिमा भएको होइन, भएको छैन। यो 12 बुँदे समझदारीबाट अगाडि बढेको सिस्टम हो। 12 बुँदे समझदारी दिल्लीमा भयो, नेपालको माटोमा भएको होइन। त्यो यो पेल पेलाइले राजालाई फालेको हो। ल, यदि सरकारको हिम्मत छ भने जनमत सङ्ग्रह गरेर देखाओस् न। जनताले चाहिन्छ राजा भन्यो भने राजा हुन्छ, चाहिँदैन भन्यो भने हुँदैन।
त्यसको लागि त चुनावबाट हुने होला नि सर, होइन?
सरकारको हिम्मत नै त्यो छुट्टै हुन्छ, छुट्टै हुन्छ।
देशमा चाहिँ संविधान छ, संविधानको व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ दुई तिहाईको संसद चाहिन्छ।
यो राजालाई झेल्ली गरेर 12 बुँदे समझदारी दिल्लीमा त्यो बाटोमा हिँडेर राजालाई हटाएको यिनीहरूले
दुई तिहाईको संसद भइसकेपछि मात्रै विकास संविधान चाहिँ परिवर्तन गर्न मिल्छ भन्ने तपाईँलाई थाहा होला नि सर, होइन?
नै। यो यिनीहरूको सिस्टम, यो सङ्घीयतै खारेज हुनुपर्छ। हेर्नुहोस्, हाम्रो नेपालले हाम्रो आर्थिक बोझ भएको छ, त्यो विकासमा त्यत्रो छ यता प्रदेश सभासदहरूलाई तलब दिएर भ्याउँछ भाइ?
त्यसो भए तपाईँ यो सङ्घीयता खारेज गरौँ भनौँ न सर, किन राजा चाहियो भन्नु?
सरकारको कर्मचारीलाई तलब नै। मुलुक, हाम्रो मुलुक दुई ढुङ्गा बिचको तरुल हो। त्यो तरुल, त्यो दुई ढुङ्गालाई मिलाउन राज संस्थै आवश्यकता छ।
त्यो मिलाउने खुबी राज संस्थासँग छ, कुनै पनि पार्टीको दलको नेताहरूसँग छैन।
एउटा संसदभित्र त थुप्रै मानिसहरू विज्ञ गइरहेका हुन्छन्, पढे लेखेका चाहिँ युवाहरू गइरहेका छन्, अब उदाउँदो युवाहरू चाहिँ राजनीतिक दलहरू थुप्रै छन्। अब तपाईँहरूले चाहिँ विज्ञता हासिल गरेका मानिसहरूले चाहिँ देश बनाउँछ भनेर लागिसके पछाडि एउटा उमेर गइसकेको, उमेर लस्किसकेको एउटा राजाले चाहिँ देश बनाउँछ भनेर तपाईँले त्यो सोच्नु एउटा व्यर्थको हो कि सर?
यही विज्ञताहरूले बिगारेको देश हो यो। नै राजा यहाँ सुन्नुहोस्, नै त्यो तपाईँको एकदम गलत परिकल्पना सोध्नुभयो तपाईँले। राजा देशको लागि मैले अघि नै भने, राजा आवश्यकता होइन, अपरिहार्य हो यो मुलुक, यो माटोको लागि।
त्यसको लागि राजाको पनि क्वालिफिकेसन हुनु पर्यो नि त सर, होइन? अब यो राजाले गर्न सक्छ भनेर एउटा त्यस्तो बनाउने हो कि सर,
यो मुलुक राजाको पृथ्वी नारायणले शाहले बनाएको मुलुक हो यो, होइन?
कि अन्धोले पनि गर्न सक्छ भनेर हो?
उहाँकै पुर्खाले बनाएको देश हो, होइन? उहाँले सबैलाई मिलाएर यो देशमा हेर्नुहोस्, पञ्चायतकालमा बरु योभन्दा धेरै कामहरू भएको थियो। अहिले बजेट हेर्नुहोस्, तपाईँहरू पत्रकार महोदयहरू, तपाईँहरूको भित्री आत्माले हेर्नुहोस् कति भ्रष्टाचार छ। 1 करोड बजेटमा 80 लाख खान्छ तपाईँको नेताहरूले, 20 लाख त प्रयोग हुन्छ कि हुँदैन, कसले हेरिदिने त्यो?
कसले खान्छ? नेपाली जनताले होइन सर?
नै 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 होइन, नेपाली जनताले होइन, नेताहरूले खान्छ।
नेपाली जनताले होइन? नेताहरूले।
त्यहाँको जो जहाँ जे छ भ्रष्टाचार भएको कुरा त खुल्लम खुल्ला देखिएको छ नि। हामीले मैले मात्र भन्नुपर्छ, हामीले यही कुराको त विरोध गरिरहेका छौँ नि।
तपाईँहरू के हेरेर बसेको त सर?
यो राजा आयो भने यो भ्रष्टाचार, यी भ्रष्टाचारहरू सब तल लाग्छन्, त्यही भएर यिनीहरू डराइरहेछन् अहिले।
यति बेला सडकमा प्रदर्शन गर्दा गर्दाखेरि हामीले चाहिँ अब राजा आउनुपर्छ भनेर हामीले आश देख्ने हो कि एउटा हुन्छ नि दिवा सपना मात्रै हो?
हेर्नुहोस्, यो जनताले ल्याउने हो, यही नेपाली जनताले यही नेपाली माटोमा आउने हो राजा, कसैले ल्याइदिने होइन। यो जनताले ल्याउने राजा भएको हिसाबले राजा 1 2 3 आउँछ आउँछ आउँछ, समयले ल्याउँछ, समयले देख्नुहुन्छ, तपाईँहरूले देख्नुहुन्छ।
कहिले आउँछ सर भनिदिनु न, कसरी ल्याउँछ, कुन समय हो,
त्यही बेलामा पनि मलाई सोध्न आउनुहुन्छ।
कति बेला भनिदिनु न सर।
त्यो समय मैले भन्न, म ज्योतिषी होइन भाइ, यो समयले ल्याउँछ, यो समय तत्काल आउँछ।
त्यसो भए 84सम्म तपाईँहरू पर्खिनुहुन्छ।
84को चुनावै हुँदैन, 84को चुनावै हुँदैन।
84मा चाहिँ राजावादी समर्थक दलहरूलाई चाहिँ तपाईँहरूले दुई तिहाईको संसद तरिकाले चाहिँ भोट दिनुहुन्छ, जनताले चुन्छन्, अनि उहाँ त्यसपछि दुई राष्ट्रवादी, ल ठिक छ, राष्ट्रवादी तपाईँहरूको भाषामा मैले भने, तपाईँहरूलाई चाहिँ मैले भने तपाईँहरूले चाहिँ 84सम्म आउनुहुन्छ, राष्ट्रवादी चाहिँ यो जुन राजावादी दलहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ समर्थन गरेर चाहिँ दुई तिहाई संसद हुन्छ, त्यसपछि नेपालको संविधान चाहिँ संशोधन हुन्छ, अनि मात्रै देशमा चाहिँ राजा आउनुहुन्छ हो।
राष्ट्रवादी, thank you है भाइ पानीलाई। राष्ट्रवादी शक्ति राष्ट्रवादी जनताले ल्याउने हो। नै नै भाइ, राष्ट्रवादी जनताले जनताको पहलमा राज संस्था पुनर्स्थापित हुने हो।
धन्यवाद सर।
अहिले।
हस्, ओके।